निर्वाचन विशेष सपोर्टेड बाई
सिटिजन लाइफ हो।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा। म सङ्गीता कटुवाल। यतिखेर मुलुक निर्वाचनमय बन्दै गर्दाखेरि मोफसलमा पनि रौनक झनै चुलिँदै गएको छ। उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। माओवादी केन्द्र लगायतका दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपा पनि निर्वाचनमा यतिखेर डटेर लागिरहेको छ। यो दल र उसका उम्मेद्वारको अवस्था कस्तो रहेको छ, यही क्रममा आज निर्वाचन विशेषमा हाम्रो अतिथि हुनुहुन्छ नेकपाको तर्फबाट लमजुङका उम्मेद्वार हरिजङ तामाङ। उहाँसँग नै कुराकानीतर्फ हामी केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
नमस्ते, धन्यवाद।
अब तपाईँ यतिखेर व्यस्त हुनुहुन्छ, लमजुङको अवस्था, निर्वाचनको माहौल कस्तो बन्दै गएको छ?
हजुर, देश अहिले नचाहँदा नचाहँदा दुई वर्ष अगाडि चाहिँ निर्वाचनमा जाँदैछ। 84 हुनुपर्ने चुनाव 82 हुँदैछ। यो जनता बिचमा म जाँदाखेरि जनतामा अहिले त्यति धेरै उत्साह छैन। उत्साह कहाँ छ भने जहाँ विदेशमा रहनुहुने युवा साथीहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, उहाँहरूमा एउटा चाहिँ चुनावको माहौल देखिन्छ भने नेपालका राजनीतिक दलहरूलाईमा पनि चुनाव चाहिँ लागेको देखिन्छ।
राजनीतिक दललाई र विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीलाई मात्रै चुनाव लागेको छ, अन्य मतदातालाई चुनाव लागेको छैन, वितृष्णा छ।
अहिले त्यसो देखिन्छ। मतदाताहरू वितृष्ण छन्, आवेग छन्, देश फेरि कहीँ कतै फेरि दुर्घटनामा जाने हो कि भनेर ठुलो चिन्तामा छन्।
त्यसो भए त सही मतदाता चुन्नु पर्यो उहाँहरूले,
हो, त्यसो भएर उहाँहरूलाई कन्भिन्स गर्नु हाम्रो चाहिँ दायित्व रहन्छ। डेमोक्रेसीमा
सही उम्मेद्वारलाई चुन्नु पर्यो उहाँहरूले।
सही सही उम्मेदवारमा चुन्नु पर्यो। डेमोक्रेसीमा निर्वाचनको विकल्प चाहिँ छैन। अहिले देश सङ्कटमा छ र अहिले चाहिँ दलीय व्यवस्थाभन्दा अरू व्यवस्थाको विकल्प छैन। त्यसकारण तुलनात्मक रूपमा उहाँले जुन चाहिँ पार्टी नेता मनपर्छ उहाँलाई छान्नका लागि उहाँको चाहिँ स्व अधिकार हो, मौलिक अधिकार हो।
भनेपछि तपाईँले मतदाताको नाडी छामिसक्नु भएको छ। ठ्याक्कै उहाँहरूको मनस्थिति भन्नुपर्दाखेरि चाहिँ तपाईँले घर दैलोमा जाँदै गर्दाखेरि चाहिँ कस्तो खालको मनस्थिति चाहिँ पाउनु भएको छ?
चाहिँ अधिकांश मतदाताहरू सङ्घ, प्रदेश र स्थानीय चुनाव भन्ने कुरामा त्यति धेरै अवेर छैनन्। हामी जाँदाखेरि स्थानीय सरकारका चाहिँ उम्मेदवारहरूले गरेका बाचाहरू, प्रदेश सरकारमा तत्कालीन निर्वाचन क्रममा गरिएका उम्मेदवारहरूले बाचाहरू चाहिँ फेरि रिमान्ड गरेको छ। फेरि पनि तपाईँहरू के चाहिँ खालको चाहिँ फेरि हामी जनतालाई, हामी मतदातालाई झुक्काउनका लागि आउनुभयो, किन चाहिँ फेरि पनि चुनाव चाहिँ गराउनु पर्यो, किन यति धेरै चाहिँ युवाहरूले चाहिँ विद्रोह गर्नु पर्यो, किन चाहिँ सरकारले जनताको पक्षमा काम गरेन, किन भ्रष्टाचारलाई मौलाइरहेको छ, सुशासन किन काम गरिरहेको छैन, किन जनताप्रति उत्तरदायी भएको छैन भनेर बारम्बार प्रश्न सोधिरहेको छैन। र सबै पार्टीहरू एउटै हुन्। चुनावको बेला सबै कुरा चाहिँ हामीलाई आश्वासन दिन्छन् र जान्छन्, आउँदैनन् भन्ने र ठुलो गुनासो छ।
त्यसको जवाफ तपाईँले के दिँदै आउनुभएको छ, के दिनुभएको छ जनतालाई, मतदातालाई?
त्यसको लागि हामीले भन्दै आएको छौँ, अहिले देश सङ्कटमा छ। नचाहँदा नचाहँदा यो परिस्थितिमा देश गुजिरहेको छ। सबभन्दा ठुलो कुरा देश हो, देश रहे त हामी रहने हो। त्यसकारण अहिलेको चाहिँ निर्वाचनको विकल्प छैन, निर्वाचन गराउनुपर्छ। निर्वाचनमा बरु तपाईँले आफ्नो मतद्वारा तपाईँले जो उम्मेदवार मनपर्छ त्यसलाई मतदान गर्न सक्नुहुन्छ। तर तपाईँले यो सङ्कटको घडीमा सही उम्मेदवार, तपाईँको चाहिँ समस्या, गाउँघरको समस्या र देशको चाहिँ देशभक्ति उम्मेदवार छान्न जरुरी छ। त्यसको लागि तपाईँको विकल्प छ र तपाईँले अहिले देश सङ्कटबाट सङ्कट मोचन गर्न लागि तपाईँको मताधिकारको ठुलो भूमिका छ। त्यसका लागि तपाईँले लाएको, तपाईँलाई मन परेको चाहिँ उम्मेदवारलाई दिनका लागि अनुरोध गरिरहेका छौँ। हामी युवा छौँ, एकचोटि हामीलाई चान्स दिनुहोस्। र हिजो हाम्रो दलले, हाम्रा चाहिँ उम्मेदवारहरूले गरेको बाचाहरू चाहिँ पुरा गरेनन्, तर हामी गर्छौँ। एकचोटि हामीलाई मौका दिनुहोस्। यो सङ्कटले मोचन गर्नका लागि तपाईँको छोरा सम्झेर, तपाईँको भाइ सम्झेर हामीले एकचोटि चान्स दिनुहोस्, हामी गर्छौँ।
यदि गर्न सकेन भने सक्दिनँ भनेर माफी माग्दै तपाईँहरू घर दैलोमा फेरि जसरी भोट माग्दै तपाईँ घर दैलो आयो त्यसरी नै बरु हामी सकेनौँ, हामी माफी दिनुहोस् भनेर हामी जान्छौँ भनेर बाचा गरेर कबुल गरेर आएको छौँ।
अब यो भन्दै गर्दाखेरि तपाईँहरूकै दलले, तपाईँहरूकै पार्टीले, तपाईँहरूकै नेताहरूले भनौँ पुराना दलबाट वितृष्णा पैदा भइरहेका छन् जनताहरू, मतदाताहरू। यो बिचमा तपाईँहरू मतदान माग्दै जानुभएको छ घर दैलोमा, फेरि पत्याउँछन् त, विकल्प खोजिरहेका छन्, युवाहरू भनिराख्नु भएको छ। अब तपाईँहरूले फेरि पनि हामीलाई अवसर दिनुहोस् भनिराख्नु भएको छ।
अब यस्तो हो, अब त्यो त हो, हाम्रो नेपालमा के छ भने जहिले नि नयाँ नयाँलाई एकचोटि हेरौँ भन्ने खालको एउटा संस्कार बसेको छ मतदाता नेपाली जनतामा। त्यो सन्दर्भमा अहिले नयाँ दल कसलाई भन्ने है, राष्ट्रपालले म नयाँ दल हो भनेर उसले चाहिँ एउटा खालको क्लेम गर्दै आएको छ। आखिरमा 3 वर्षमा त उहाँहरू पनि समावेश भएकै थियो। गृहमन्त्री रवि लामिछाने दुईचोटि चाहिँ भएकै थियो, उहाँकै कारणले फेरि उपनिर्वाचन गर्नु परेकै थियो। उहाँको चाहिँ धेरै खालका चाहिँ स्क्यान्डलहरू पनि बाहिर आए अनि उहाँहरूले पनि त्यहीँ बसेर काम गर्यो। उहाँको अहिलेको चाहिँ समानुपातिक निर्वाचनमा चाहिँ बन्द सूचीमा भएको नाम हेरौँ होइन, उहाँको पनि तपाईँको चाहिँ जति नै चाहिँ अहिले चाहिँ पोलिटिकल यो कोर्समा उहाँको हेरेको गतिविधिले त झन् के छ भन्दाखेरि पुरानो भनेर ब्लेम लगाएको भन्दा ऊ त फेरि फरक त छैन। नयाँ भन्ने आएको भर्खर अहिले संस्कृति संस्कृति पार्टी कुलमानको कुरा गरौँ, उहाँहरू पनि फेरि एकचोटि चाहिँ लिगलिगे दौडको प्रधानमन्त्रीको लिगलिगे दौडमा दौडेकै हो, फेरि पार्टी एकता गरौँ भनेर गएकै हो, फेरि उही ठाउँमा आएको छ। त्यसकारण नयाँ भन्ने नयाँ पार्टी भन्ने भन्दा पनि त्यो पार्टीले लिएको विचारहरू, त्यो पार्टीले गरेको चाहिँ जनताका लागि गरेको कामहरू र उसले लिने उद्देश्यहरू नयाँ छ कि छैन, त्यो परिणाममुखी छ कि छैन, साइन्टिफिक छ कि छैन, तिनले लिने अन्तर्राष्ट्रिय सम्बन्धहरूमा त्यो समय सापेक्ष छ कि छैन, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मूल्य मान्यतामा आधारित रहेर उसले आफ्नो चाहिँ सम्बन्ध विकास गरेको छ कि छैन, तिनले प्रत्यक्ष जनताको चाहिँ तपाईँको चाहिँ परिवर्तनका लागि उनको योजना चाहिँ त्यो के अरे व्यावहारिक छ कि छैन भन्ने कुरा चाहिँ प्रमुख कुरा हो, त्यसलाई आधार मान्नुपर्छ। त्यसो हुँदाखेरि हाम्रो पार्टीले त तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट नेपाली कम्युनिस्ट पार्टी बनायो नि त, अझै पनि 60 to 63% युवाहरू त उठायो नि त,
तपाईँहरू चुनावको लागि मात्रै पो मिल्नु भएको हो कि?
होइन नि? त्यो त
तपाईँहरूले युवा उठाउँदै गर्दा तपाईँहरूलाई पनि नयाँ पार्टी भनेर एकचोटि चान्स त दिएको हो नि त,
नयाँ पार्टी सधैँभरि होइन, पार्टी नयाँ हुँदैन नि।
बिर्सिनु भएर।
उसको लिने चाहिँ तपाईँको चाहिँ उद्देश्यहरू, उनले लिने चाहिँ अहिले तत्कालीन कार्यहरू, उनको चाहिँ मार्गदर्शक सिद्धान्तहरू चाहिँ त्यो समय सापेक्ष छ कि छैन भन्ने कुरा हो कि त्यो चाहिँ रियलिस्टिक छ कि छैन, त्यो चाहिँ साइन्टिफिक छ कि छैन भनेर हेर्ने, त्यो मेजरमेन्ट गर्ने हो नि त।
अहिलेसम्म आएका दलहरूले अहिलेसम्म ल्याएका एजेन्डाहरू, नीतिहरू सबै साइन्टिफिक छन् भनेर कतै त्यसको खोजी भएको छ र?
कसैले साइन्टिफिक छ कि छैन भन्नेको त्यसको इभ्यालुएसन गर्ने त जनता होला नि त। यत्रो बौद्धिक जग्गा छ त उसले गर्ला नि त।
फेरि यो इभ्यालुएसन गर्ने अवस्थामा मोडमा आइपुगेका छन् जनता।
हो त्यो त गरिरहेको छ त। त्यसो भएर त अहिले चाहिँ जनता चाहिँ जति गऱ्यो भने उही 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 खालको चाहिँ रहेछ, उहाँहरू किन दिने भनेर आयो नि त, किन फेरि why not no again किन भनिरहेछ। त्यसो कारणले हामीले भनेको चाहिँ नयाँ भन्दा पनि त्यो पार्टी जस्तो पुरानो पार्टीमा के छ भने उनीहरू प्र्याग्मेटिक बेस्ड नलेजहरू छ हो, उहाँहरूसँग अन्तर्राष्ट्रिय सम्बन्ध कसरी राख्नुपर्छ, हामी जस्तो भौगोलिक यो जियो पोलिटिक्स एकदम सेन्सिटिभ भएको चाहिँ देशहरूले हाम्रो अर्थतन्त्र कसरी विकास गराउनुपर्छ, पुँजीको लगानी कसरी गराउनुपर्छ होइन, पिछडिएका चाहिँ जाति वर्ग क्षेत्र लिङ्गलाई कसरी चाहिँ मेन स्ट्रिममा ल्याउनुपर्छ, समन्वयक र समानताका आधारित रूपमा आधारमा विकास कसरी गराउनुपर्छ भनेर चाहिँ त्यो रियलिस्टिक खालको के हुनु पऱ्यो भने चाहिँ तपाईँको चाहिँ उसको योजना हुनु पऱ्यो नि। जब त्यो एप्लाईमा जान्छ, एप्लाईमा जाने बेला रिजल्ट यदि तपाईँको चाहिँ पोजिटिभ आयो भने के भयो, त्यो साइन्टिफिक भयो। नेगेटिभ आयो भने के भयो भने साइन्टिफिक भएन। यो त उसको मेजरमेन्ट गर्ने इन्डिकेटर होला नि त। अनि अहिले जति नै चाहिँ अहिले यो हामी यो व्यवस्थामा छ, यो व्यवस्था ल्याउने मुख्य खालको चाहिँ त्यति बेलाको आर्किटेक्ट अथवा यसको स्ट्राटेजी त नेपाली कम्युनिस्ट पार्टीको होला नि त। गणतन्त्र, समावेशीको कुरा, समानुपातिको कुरा, अहिले धर्मनिरपेक्षताको कुरा, सामाजिक न्यायको कुरा त अनि यसले के जस्टिफाई गरेन र नेपाली कम्युनिस्ट पार्टी सही हो भनेर? अबको समाज
नेपाली कम्युनिस्ट पार्टी छ भनेर जनतालाई थाहा छ र के के काम गरेको छ एकचोटि हामीले मतदान गरिसकेका छौँ र बहुमत ल्याएर संसदमा पठाइसकेका छौँ।
हो
तर अब व्यक्ति परिवर्तन गर्दैमा दलले लिने एजेन्डाहरू त परिवर्तन हुँदैनन् होला।
हो, त्यही त। अब हरेक पार्टीको चाहिँ हाम्रो चाहिँ अब राजनीतिक दल सम्बन्धी ऐन छ, निर्वाचन आयोगले त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ आवधिक रूपमा निर्वाचनमा सहभागी कस्ता पार्टीले गराउने, उसले त्यो अनुसारको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ कार्य गतिविधि गरेको छ कि छैन, होइन, महाधिवेशन गरेको छ कि छैन भनेर त्यो सबै उसले त रेगुलेट गरिरहेकै छ त।
त्यसो भए हरिजङजी, तपाईँलाई चाहिँ जनताले किन मतदान गर्ने, लमजुङका जनताले भनिदिनुहोस् न आज।
त्यसकारण अब ठिक छ, त्यसमा बुझाउनु पहिला तपाईँले भनेको कुरामा राजनीतिक दलले लिने उद्देश्य हुन्छ नि, त्यो लिने उद्देश्यले चाहिँ कतिपय के हुन्छ भन्दाखेरि उसको महाधिवेशनबाट निर्वाचित गरेको तपाईँको चाहिँ नि नेतृत्वले होइन, तिनले चाहिँ महाधिवेशन अथवा विशेष महाधिवेशनबाट र अन्य विभिन्न तपाईँको चाहिँ विधान चाहिँ अधिवेशनबाट चाहिँ लिएको नीति होइन, त्यसको चाहिँ मार्गदर्शक सिद्धान्तहरू त्यो सही छ कि छैन भन्ने कुरा चाहिँ एउटा नेतृत्वले पुरै गर्न सक्छ भन्ने छैन, अथवा उसले नै उसकै पालामा गर्छ भन्ने छैन। यो त लङ टर्म उसको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने भिजन हुन्छ नि त। त्यो कारण कुनै कुनै नेताहरू असफल होला, कुनै कुनै नेतृत्व असफल होला, तर के हुन्छ भने असफल भयो भन्दैमा फेरि राजनीति नै सबै असफल भन्ने होइन नि त। फेरि उसले ट्राई गर्छ, फेरि उसले चाहिँ एप्लाई गर्छ, फेरि यसरी जाने प्रक्रिया हो। त्यसो हुँदाखेरि हामीले एउटा निश्चित उद्देश्य र लक्ष्य लिएर गठित गरेको पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी अहिले चाहिँ निर्वाचनको सङ्घारमा छौँ।
भनेपछि ट्राई गर्नको लागि मात्रै ट्राई चाहिँ गरिराख्न पाउनुपर्छ भन्ने यहाँहरूको माग हो।
संविधान होइन, त्यो त तपाईँको चाहिँ के हुन्छ भने डायलेक्टिकलबाट जान्छ नि त। हामी डायलेक्टिकल मेटेरियलिजमलाई चाहिँ के हुन्छ भने हामी मान्छौँ होइन, थेसिस हुन्छ, एन्टिथेसिस हुन्छ, सेन्थेसिस हुन्छ। अब यो त काम गर्दै गइसकेपछि वाद विवादबाट हुँदै गइसकेपछि त्यसमा के हुन्छ भने खारिँदै जाने कुरो हो नि त, विकास हुँदै जाने कुरा हो नि त। एउटै व्यक्तिले बोलेको कुरा सत्य भन्ने हुँदैन नि त। कम्पेरिटिभली धेरैले चाहिँ गरेको निष्कर्ष सही हो भन्ने कुरो जान्ने हो नि त। त्यसो हुँदाखेरि अहिले चाहिँ के हो भने निर्वाचन प्राथमिकता हो, देश सङ्कटमा छ भन्ने कुरा प्राथमिकता हो, देशको सङ्कट मोचन गर्नुपर्छ भन्ने कुरा हो। यो चाहिँ सबैभन्दा ठुलो देशको चाहिँ त आवश्यकता हो नि त। त्यसको लागि निर्वाचन निर्विकल्प हो। त्यसै जाँदाखेरि तपाईँले अघि प्रश्न सोधिरहनु त्यसमा म जाँदाखेरि अब हामी स्थानीय चाहिँ जनतामाझ अथवा मतदातानिर जाने बेला चाहिँ हाम्रो निश्चित उद्देश्य छ, पार्टीको निश्चित उद्देश्य छ, लोकल लेभलमा हाम्रो निश्चित उद्देश्य हुन्छन् र समग्र
तपाईँलाई चाहिँ लमजुङका जनताले किन भोट गर्ने, किन मतदान गर्ने?
लमजुङ सबैभन्दा अघि नै मैले भने सबैभन्दा पहिलो त के प्रारम्भमा चाहिँ कुरा के हो भने लमजुङे जनताले यसपालि के खोजिरहेछ भने तपाईँको चाहिँ स्थानीय जनताको बा आमा दाजुभाइ तथा दिदीबहिनीको दुःखमा साथ दिने मान्छे खोजिरहेछ, उम्मेदवार खोजिरहेछ। उनको भोइस पुरा होस्, सरकारदेखि सदनदेखि विदेशसम्म पुरा होस्, उसको छोराछोरीको कानमा बा आमाको कानमा पुरा होस्, त्यस्तो खोजिरहेछ। यो बेला जनताले के खोजिरहेछ, फेरि पनि नढाडोस्, फेरि हामीलाई कुन एक कुइन्टल ललिपप देखाएर, एक कुइन्टल आश्वासन देखाएर, विकासको आश्वासन, रोजगारीको आश्वासन, विभिन्न खालको आश्वासन दिएर झुक्काउने मान्छे नहोस्। सच्चा इमान्दार युवा उही पुरानो मान्छेलाई जिताएर फेरि गर्ने उही हो। त्यसकारण फेरि पनि त्यस्तो मान्छे चाहिँ नपरोस्। हामीलाई सच्चा इमान्दार, हाम्रो माटो, हाम्रो ढुङ्गा माटो चिनेको, हाम्रो भावना बुझेको युवा उम्मेदवार खोजिरहेछ। त्यसको लागि
भनेपछि त्यो चाहिँ सबै तपाईँमा भरिपूर्ण छ, त्यसमा तपाईँका एजेन्डाहरू छन्।
त्यसको छ, निश्चित रूपमा छ होइन। त्यसका लागि नेपाली कम्युनिस्ट पार्टीले एउटा युवा उम्मेदवारलाई अगाडि सारेको छ, त्यसमा मेरो क्लेम छ।
अब जनताले के खोजे, मतदाताले के खोजे भन्दै गर्दाखेरि पनि तपाईँ चाहिँ जनताको माझमा के कस्ता खालका एजेन्डा लिएर जाँदै हुनुहुन्छ त?
हो, निश्चित रूपमा म त्यही लाइनमा आउँदै थिएँ। त्यसो हो भने राष्ट्रिय एजेन्डा के हुनसक्छ अथवा स्थानीय लेभलमा के हुनसक्छ? अब राष्ट्रिय लेभलमा हाम्रो पार्टीको एउटा मेनिफेस्टो छ, राष्ट्रिय स्वाधीनतासँग जोडेको कुरा होला, संविधान स्थिर सरकारसँग जोडेको होला, सन्तुलित परराष्ट्र नीतिसँग जोडेको होला, आर्थिक समृद्धिसँग जोडेको होला, होइन, सस्टेनेबल डेभलपमेन्टसँग जोडेको कुरा होला, समग्र छ। तथापि लोकल लेभलमा तपाईँले कुरा गरिराख्दाखेरि अझै पनि के छ भने स्थानीय लेभलमा सबैभन्दा ठुलो कुरो चाहिँ के छ अहिले भनेपछि देशमा सुशासन खोजिरहेछ, गभर्नेन्स छ नि, त्यो चाहिँ गुड गभर्नेन्स खोजिरहेछ। त्यस्तै गरी स्थानीय जनताले शिक्षा स्वास्थ्यमा पहुँच, सहज तरिकाको पहुँच, गुणस्तरीय शिक्षा खोजिरहेको छ, गुणस्तरीय स्वास्थ्य खोजिरहेको छ। गाउँघरमा बसिरहेका आमाहरू, तपाईँले म एउटा आँकडा देखाउँछु। अहिले युवाहरू करिब करिब दिनको यो 3 वर्ष 3 महिनाको गत 3 महिनाको आँकडा हेर्ने हो भने अहिले 1900 दिनको पर डे 1900 के गर्छ युवाहरू विदेश पलायन हुन्छ। त्यो वैदेशिक रोजगार विभागको डेटा हेर्ने हो भने अब त्यो रजिस्टर भएको, रजिस्टर नभएको त कति छन् कति छन्, छिमेकी जिल्लाहरूमा कति छन् कति छन्।
के तिनीहरूलाई तपाईँले रोक्ने प्रयास गर्नुहुन्छ?
म अब तपाईँहरूलाई म त्यो छन्। गाउँमा के छ, बाँझो छ, गाउँ घर भत्किसक्यो, आमाहरू छन् त्यहाँ, आमाहरूलाई तातो पानी दिने मान्छे छैन। आमाहरू बिरामी हुँदाखेरि सिटामोल र तपाईँको चाहिँ हस्पिटल लाने के छैन भन्दाखेरि मान्छे छैन। ती आमाहरू आफ्नै छोराछोरीको काखमा तपाईँको बस्न चाहन्छ। मर्नु परे छोराछोरी आमा के अरे आफ्नो चाहिँ बुहारीको काखमा मर्न चाहन्छ। जिउँदो हुँदाखेरि त त्यो स्थिति छैन। अन्तिम लास समेत चाहिँ तपाईँको चाहिँ 3-4 दिन हस्पिटलको मर्चरी भेनमा राखेर छोरालाई कुर्नुपर्ने अवस्था छ। यो दर्दनाक छ, ठुलो रूपमा माइग्रेसन छ। यो पीडा कसले बुझ्ने? त्यसको लागि स्वदेशमा रोजगार सिर्जना नगरेसम्म त्यो सम्भव हुँदैन। स्वदेशमा जबसम्म ती युवाहरूले ती आमाहरूको तपाईँको चाहिँ जब भविष्य छैन, अनि ती कसरी देश समृद्धि हुन सक्छ? त्यसको लागि हामीले स्वदेशमै स्वरोजगार ल्याउन सक्नुपर्छ। ती बाआमाहरूलाई चाहिँ स्वदेशमै तपाईँको चाहिँ क्वालिटी चाहिँ हामीले स्वास्थ्य चाहिँ तपाईँ उपचार सेवा दिन सक्नुपर्छ। त्यसको लागि सही बाटो बन्नुपर्छ। स्वदेशमै हाम्रो जीवन छ भन्ने होप क्रिएट गर्न सक्नुपर्छ अबको निर्वाचनले।
यो त हामीले यो गर्नुपर्छ, गर्न सक्नुपर्छ भन्ने कुरा हुँदै आइरहेको छ, भइरहेको छ, अझै पनि यो भन्न छोडिएको छैन।
अब
तर पनि तपाईँले लिएका एजेन्डा के छन्?
हो मैले भन्न खोजेको हो, त्यो समस्या हो नि त। हामीले आइडेन्टिफाई गर्नु पऱ्यो नि त प्रब्लम, what is problem, के छ त नि हो प्रब्लम भनेपछि यो प्रब्लम हो, कमन प्रब्लम हो क्या यो सबै गाउँमा। त्यसकारण ती आमाहरू, ती गाउँ उजाड भएको बस्तीहरू के गर्नु पऱ्यो भनेपछि फेरि के गर्नु पऱ्यो, हामीले त्यो पुनर्स्थापन गर्न सक्नु पऱ्यो। अब गाउँमा के गर्नु पऱ्यो भने बस्ती विकास गर्नको लागि त्यो त्यहीँ बस्नुपर्छ भने होप सिर्जना गर्नु पऱ्यो नि त। त्यहाँ चाहिँ उद्यमशीलताको विकास गर्न सक्नु पऱ्यो, उद्योगको सिर्जना गर्न सक्नु पऱ्यो। अब हामीले प्लानिङ चाहिँ के हो भने चाहिँ रुरल प्लानिङ गर्नु पऱ्यो, रुरल सिटीको रूपमा डेभलप गर्नु पऱ्यो नि त। हो, त्यसको लागि हामी के गर्दैछौँ भने लमजुङ जिल्लामा मादीदेखि तपाईँको चाहिँ चेपी बिचको जो ठाडो चाहिँ भूगोल हो, त्यो भूगोलमा चाहिँ कोरिडोर बेसिस, कोरिडोर भनेपछि जुन खालको चाहिँ तपाईँको चाहिँ त्यहाँ खोलाहरू छन्, नदीहरू छ, ती विशेषमा के छ भनेपछि हामीले एकीकृत विकासको योजना तर्जुम गर्नुपर्छ। सम्भाव्यताको अध्ययन गरेर डिपिआर गरेर त्यो विकास गर्नुपर्छ। त्यसो हुँदाखेरि माइग्रेसन ठुलो छ। अहिले लमजुङ जिल्लाको धेरै जस्तो तपाईँको चाहिँ पालिकाहरू 8वटा पालिकामा धेरै जसो पालिका तपाईँ के छ भनेपछि माइग्रेसन माइनसमा छ, माइग्रेसन भएको छ, त्यसलाई रोक्नु पर्यो। गाउँ बस्तीमा रहेको बाआमाहरूलाई फेरि पनि के गर्नु पर्यो भन्दाखेरि गाउँमा नै के गर्नु पर्यो भन्दाखेरि त्यहाँ रिसेटल हुने खालको व्यवस्था ल्याउनु। त्यसको लागि कृषिमा आधारित के चाहियो भन्दाखेरि उद्योगको विकास गर्नु। पर्यटन छ, पर्यटनमा के गर्छ विकास गर्नु पर्यो। पर्यटन भन्ने बित्तिकै हामी त्यो कृषि जोड्छौँ, त्यसमा एडभेन्चर टुरिज्म जोड्छौँ।
ती तपाईँले जे जति कुरा भनिराख्नु भएको छ त्यो तपाईँ गर्न रेडी हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ, गर्न सक्नुहुन्छ?
त्यो योजना छ भन्दैछु तपाईँलाई, त्यो प्लानिङ गर्दैछु, त्यसलाई इलाबोरेट गर्दैछु कि मैले थोरै टपिक टपिक भन्दाखेरि पनि यसरी छ, भौगोलिक हिसाबले यो छ, त्यहाँको रिसोर्सेसहरू यो छ, यसलाई हामीले यसरी चाहिँ मास्टर प्लान बनाएर हामी के गर्न सक्छौँ भने एप्लाई गर्न सक्छौँ। त्यो रिजल्टले के गर्छ भने पोजिटिभ इम्प्याक्ट गर्न सक्छ, अर्थतन्त्रमा टेवा पुग्न सक्छ, त्यहाँको चाहिँ जनजीविकामा ठुलो चाहिँ टेवा पुग्न सक्छ, त्यसमा प्रति व्यक्ति आयमा वृद्धि हुन्छ। त्यसो हुँदाखेरि गाउँ बाँझोहरू हुँदैनन्, ती फेरि गाउँमा नि के हुनसक्छ, खुसी र चाहिँ आनन्द रूपमा आफ्नो जीविका यापन गर्न सक्छ भन्ने कुरा त्यो मेरो हाइपोथेटिकल कुरा, त्यो मेरो उद्देश्य हो।
भनेपछि तपाईँले त्यस्ता खालका एजेन्डा लिएर जनताको माझमा, मतदाताको माझमा जाँदै हुनुहुन्छ।
हो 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 हो।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। निर्वाचन विशेष सपोर्टेड बाई
सिटिजन लाइफ हो,
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी निर्वाचन विशेषमा रहेर आज लमजुङका उम्मेद्वार हुनुहुन्छ, नेकपाका उम्मेद्वार जो चाहिँ हरिजन तामाङ हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
धन्यवाद।
अब यहाँले अगाडि के के गर्दै हुनुहुन्छ, के कस्ता खालका समस्या छन्, कसरी चाहिँ समाधान गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा जुन केन्द्रित भएर म अगाडि बढ्छु, यी खालका एजेन्डाहरू लिएर अगाडि बढिरहेको छु भनेर भन्नुभयो। अब विगतको निर्वाचनको अङ्कगणित हेर्दा तपाईँलाई सहज देखिँदैन तपाईँको क्षेत्रमा के छन् नतिजा पल्टाउने तपाईँका एजेन्डा चाहिँ, जसले चाहिँ तपाईँको पक्षमा जनताले मतदान गरून्, त्यस्ता खालका एजेन्डा भनिदिनुहोस्।
छैन। सबभन्दा पहिला चाहिँ मेरो एजेन्डा भनेको नै जनताको एजेन्डा हो। जनताको एजेन्डा भन्दा मेरो चाहिँ अर्को हुन सक्दैन।
के छ त जनताका एजेन्डा चाहिँ?
तर वास्तविक रूपमा चाहिँ ती एजेन्डाहरू वास्तविक चाहिँ त्यो छ कि छैन, त्यो जनताको पक्ष हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ फेरि पछि इभ्यालुएसन गर्ने कुरा। त्यसो गर्दा हो हो के हो हो भन्न खोज्यो, इभ्यालुएसन त तपाईँको थर्ड पर्सनले गर्ला नि त, अथवा भोलि जितेर गइसकेपछि त्यो एप्लाई भयो कि भयो छ कि छैन भन्ने कुरा जनताले फेरि रियलाइजेसन गर्छ नि त।
जनताका एजेन्डा जनताको पक्षमा हुन्छन् कि हुँदैन भनेर तपाईँहरूले फेरि इभ्यालुएसन गर्नुहुन्छ।
सधैँको लागि चुनाव होइन नि त यो त। त्यसो हुँदाखेरि मैले पनि अघि हो 5 वर्ष त नि त्यो हरेक कुरामा के छ, सोसल कन्ट्र्याक्ट थ्योरी चाहिँ एप्लाई हुन्छ क्या त्यहाँ।
5 वर्षको लागि चुनाव हुँदैछ, सधैँको लागि होइन।
हामी एजेन्डा कुरा गर्छौँ, हामी यो चाहिँ हामी गर्ने हाम्रो उद्देश्य छ, त्यसकारण हामीले यो यसको आधारमा भोट दिनुहोस् भनेर हामीले के गर्छौँ, उहाँलाई प्रपोज गर्छौँ। त्यो प्रपोजलाई उहाँलाई एक्सेप्ट गर्छ, एप्रेस गरेपछि हामी इलेक्ट हुन्छौँ। अनि हामी बिचमा भएको जुन खालको चाहिँ नि ओरल्ली एउटा चाहिँ त्यसलाई भन्छ नि जेन्टलम्यान एग्रिमेन्ट हुन्छ नि, त्यो जेन्टलम्यान एग्रिमेन्ट हो, त्यो सोसल कन्ट्र्याक्ट थ्योरी हो त्यो हो। त्यो भएको कारणले त्यसको आधारमा हामी इलेक्सन जाने हो। त्यसो हुँदाखेरि हामीले के हो भने चाहिँ अहिले हामीले भन्न खोजेको के हो र हाम्रो चाहिँ एज अ क्यान्डिडेटको हिसाबले चाहिँ हाम्रो उम्मेदवारले अथवा हामीले प्रस्तुत गर्ने मुख्य एजेन्डा भनेको नै शिक्षा, क्वालिटी शिक्षा, स्वास्थ्य क्वालिटीको चाहिँ सर्भिस। म पहिला हस्पिटलको अध्यक्ष पनि थिएँ। त्यो हस्पिटलमा अध्यक्ष हुने बेलामा हामीले लमजुङ हस्पिटल एउटा लेभलको हस्पिटल पुऱ्याएको थियौँ सेवाको हिसाबले। अहिले त्यहाँ इन्फ्रास्ट्रक्चर बन्दैछ। अब त्यसलाई हामीले 50 सयवटा चाहिँ 100 100 200 बनाउने हाम्रो प्रयास हुन्छ। त्यसले चाहिँ के गर्छ भने त्यसले डिएम, एमसिएच अथवा सुपर स्पेसलिस्टको चाहिँ सेवा दिने कुरा, छिमेकी तपाईँको पालिकाहरूलाई थप कन्सल्टेन्ट चाहिँ सेवा दिने कुरा, मोबाइलिङ क्वालिटी सर्भिस दिने कुरा होइन। त्यस्तै गरी तपाईँको चाहिँ त्यहाँ पिसिएल नर्सिङ र तपाईँको चाहिँ यो प्यारामेडिक्सहरूको चाहिँ स्कुलिङ चलाउने कुरा, सम्बन्धित तह निकायसँग समन्वय गरेर कुरा गर्ने, त्यसमा ई लाइब्रेरी बनाउनेदेखि लिएर सम्बन्धित पालिकाहरूमा चाहिँ स्थानीय लोकल चाहिँ तपाईँको चाहिँ बेसमा आधारित हामी करिकुलम डेभलप गरेर पठन पाठन गर्ने कुरा, कोरिडोर अघि मैले कोरिडोर बेसिस हामी के गर्छ एकीकृत विकासको योजना बनाउने, जसले गर्दा रोजगार अनि त्यसपछि माइग्रेसनलाई चाहिँ त्यसले रोक्ने र चाहिँ तपाईँको चाहिँ प्रति व्यक्ति आयमा अर्थात् आर्थिक वृद्धिमा टेवा पुर्याउने। अनि त्यसपछि हाम्रो पर्यटनमा ठुलो सम्भावना छ, त्यो सम्भावना भएको कारणले त्यो चाहिँ पर्यटनहरूको हामी के गर्छौँ भनेपछि प्रमोट गर्छौँ। त्यसलाई चाहिँ अब घुम्ती गोठाहरू छ, भेडै गोठाहरू छ, भैँसी गोठाहरू छ, त्यसलाई साइन्टिफिक नयाँ ढङ्गले त्यसको डेभलप गर्ने कुरा, अनि त्यो एडभेन्चर टुरिज्महरू डेभलप गर्ने कुरा होइन। यी सबैले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ फेरि त्यो उद्यमशीलतासँग जोडाउने कुरा, युवाहरूलाई चाहिँ स्टार्टअप बिजनेसमा इङ्गेज गराउने कुरा होइन। त्यस्तै गरी कृषिमा आधारित उद्योगको विकास गर्ने कुरा, मध्य पहाडीबाट चाहिँ जोडेको चाहिँ लमजुङ जिल्ला छ, त्यसमा केही समस्या छ, ती समस्याहरूलाई चाहिँ तपाईँको चाहिँ किनारा लाउने कुरा, केही विवाद छ, विवाद भएपछि तपाईँको त्यसलाई कि त हामीले नेपाल सरकारले को निर्णयअनुसार कि त त्यसलाई कार्यान्वयन गर्न जानु पर्यो होइन, कि त होइन भने कम्पेन्सेसन क्षतिपूर्ति दिएर अगाडि बढाउनु पर्यो। त्यो कुरामा जनसरकारमा विशेष हाम्रो भूमिका रहन्छ। साथसाथै त्यो कोरिडोरमा रहेको अथवा कोरिडोर त्यो चाहिँ मध्य पहाडीमा रहेको त्यो जग्गा छ, त्यो छेउछेउमा बाँझो छ, त्यसलाई चाहिँ कृषिमा आधारित उद्योगहरू विकास गराउने कुरा, लगानीहरू भित्राएर त्यसलाई रोजगार सृजना गर्ने कुरा, आदिवासी जनजातिको कला संस्कृति छ त्यसलाई त कला संस्कृतिलाई तपाईँको चाहिँ पर्यटनसँग जोडेर तपाईँको चाहिँ आर्थिक समृद्धिसँग जोड्ने कुरा। अनि त्यसपछि त्यहाँ कस्टमरी गभर्नेन्स छ, सबैभन्दा आदिवासी जनजाति धेरै चाहिँ बसोबास गर्छ, तिनको परापूर्वकालदेखि नै चलिआएको शासन व्यवस्था छ, अर्थ प्रणाली छ, जन्मदेखि मृत्यु संस्कार छ, त्यसलाई चाहिँ समयअनुसार चाहिँ त्यसलाई विकास गराउने, त्यसलाई रिकग्नाइज गराउने कुरा होइन। सबैभन्दा ठुलो त्यहाँ चाहिँ अहिले पेन्सनको समस्या छ। धेरै जातिहरू अझै पनि आफ्नो चाहिँ पहिचान चाहिँ तपाईँको चाहिँ गुमनाम छ, पहिचान खोलेको छैन। गोर्खा भर्तीको कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँको तामाङ जातिहरू गुरुङ भएर बसिरहेछ, दुराहरू गुरुङ भइरहेछ, दलितहरू छेत्री भएर बसिरहेको छ।
तिनलाई चाहिँ अझै पनि उसको नागरिकतादेखि पासपोर्ट र तपाईँको चाहिँ यता लाल पूर्जासम्म उसको पुरै गुरुङ छ अथवा अरू आफ्नो आइडेन्टिटी छैन, त्यसलाई त्यही अनुसारको चाहिँ नीति गराउने कुरा हुन्छ। अनि त्यसपछि दुरा जाति त्यहाँको चाहिँ अल्पसङ्ख्यक अथवा त्यो चाहिँ संरक्षित गर्नुपर्ने जाति हो, त्यो जातिले त्यो अनुसारको चाहिँ नीति नियम बनाएर लाइभ न्युजम बनाउने कुरा त्यो गर्न सक्छ
भनेपछि अहिलेसम्म यी जति समस्याहरू भन्नुभएको छ ती समस्याहरू योभन्दा अगाडि सरकारमा रहेका त्यहाँबाट जितेर आएका सांसदहरूले, जुन पहिलाका उम्मेदवारहरूले केही पनि गरेका छैनन्, जुन चाहिँ अब तपाईँ जितेर गएपछि गर्न चाहनुहुन्छ।
हो। अब मेन कुरा चाहिँ के हो भने पहिलेको चाहिँ जति नेता सडकलाई मात्र ध्यान दिए, सडक मात्रै विकास होइन नि त। ल सडक भनेको चाहिँ ह्युमन डेभलपमेन्ट अथवा जनजीविकामा चाहिँ एउटा सपोर्टिभ चाहिँ टुल्स हो, सपोर्टिभ गर्ने पार्ट हो। सडक हो, सडक राम्रो हुनुपर्छ, तर मुख्य कुरा त उसको आयमा वृद्धि गर्ने होला नि त।
अब तपाईँले त्यहाँको नतिजा कसरी आफ्नो पोल्टामा पार्नुहुन्छ भन्दै गर्दाखेरि केन्द्रमा खारिएका एमालेका पृथ्वी सुब्बा गुरुङको प्रभाव कस्तो खालको पाउनु भएको छ?
तपाईँलाई त
उहाँलाई हराएर तपाईँ जित्न सक्नुहुन्छ?
होइन, अब यता सुन
र अहिले त विकल्प विकल्प भनिएको छ, अन्य स्वतन्त्र उम्मेदवारहरू रासोपाका लगायतका अलिकति गाह्रो नै अवस्था छ नि त।
होइन, अहिले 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 अब तपाईँलाई भनिरहेको थिएँ, अहिले मैले त्यहाँ अघि कुरा नै गरिरहेको थिएँ। अब तपाईँको अहिलेको चुनाव भनेको विशिष्ट परिस्थितिमा सिर्जित गरेको चुनाव हो। पहिला यो कुरामा हामी क्लियर छौँ, त्यो जनता क्लियर छ। त्यसो हुँदाखेरि हामीले भन्दै आएको र अहिलेको आवश्यकता पनि के हो भन्दाखेरि अहिले पुरानी पार्टी, पुराने नेता, खास गरी पुरानी पार्टी भन्दा नि जो कन्जर्भेटिभ टाइपको छ, जसले समाज बुझ्दैनन्, तिनी मान्छेले जिताएर पठाउनु राम्रो होइन भन्छ। त्यसो अब पुरानो पार्टी एउटा कुरा होला, मैले अघि क्लियरिफाई गरेँ कि नयाँ चाहिँ को हो त, उसो भए क्लियर गरिदिनु पऱ्यो नि त।
त्यसो भए त तपाईँ नि पुरानै पार्टीबाट पर्नुभयो।
राज्यसभा कसरी नयाँ होइन, काङ्ग्रेस एमाले कुरै नगरौँ। त्यसो हुँदाखेरि मैले भन्न खोजेको के हो भने अहिले जनतालाई चाहिँ त्यहाँको स्थानीय बासिन्दा खोजिरहेछ, त्यहाँको चाहिँ दुःख सुखमा साथ दिने मान्छे खोजिरहेको छ, त्यहाँको असली युवा खोजिरहेछ, ताकि भोलिसम्म उसले सेवा गरून्, उसले त्यो खालको खोजिरहेछ। यो के हो भन्दाखेरि उसको डिमान्ड हो, त्यो डिमान्ड हो। त्यसो हो भने म व्यक्ति इङ्गित गर्दिनँ, पृथ्वी सुब्बा होला, काङ्ग्रेस एमालेबाट होला, काङ्ग्रेसबाट होला, रासपाबाट होला, सबै होला। तर अहिले जनताले खोजेको के छ भन्दाखेरि अहिले चाहिँ जनताले फेरि युवा खोजिरहेछ।
तर पनि अहिले चाहिँ नयाँको लहर देखिन्छ फेरि पनि।
अहिले नयाँ ल्या, अनि नयाँ भनेको को त नि, घन्टी नयाँ होइन। अघि एकजना अस्ति त्यहाँ साथीले भन्थ्यो यो चाहिँ कस्तो भयो भने औँसी पूर्णिमा मात्रै, मैले भने होइन, मैले एउटा चाहिँ एउटा कुनै मतदाताको एउटा रेफरेन्स लिन खोजेको, घन्टी घन्टी भन्नुहुन्छ, औँसी पूर्णिमा आउनुहुन्छ, घन्टी बजाएर जानुहुन्छ, दर्शन मान्छे पनि चिन्दैन, को को दर्शनार्थी आयो भन्छ।
व्यक्ति नसोझौँ, व्यक्ति नतोकौँ, अब चुनाव चिन्ह नतोकौँ, यति भनिदिनुहोस्।
नम्बर 1 प्रवृत्ति कुरा हो।
देशभर नयाँको लहर देखिन्छ, तपाईँले पनि देखिराख्नु भएको होला, सुनिराख्नु भएको होला, सामाजिक सञ्जालदेखि लिएर अगाडि पनि भन्दै हुनुहुन्थ्यो अहिले नयाँलाई गर्नुपर्छ, नयाँलाई भोट गर्नुपर्छ, अब केही गर्छु भन्नेलाई मतदान गर्नुपर्छ भन्ने खालको लहर छ भन्दै हुनुहुन्थ्यो।
अब दुईटा अब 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 एकछिन, लमजुङमा नयाँ त म होला नि त, युवा म होला क्यान्डिडेटको हिसाबले होइन, युवा मै हो।
लमजुङको अवस्था चाहिँ के छ अहिले नयाँ बिचमा नयाँको कुरा उठ्दै गर्दाखेरि?
पहिलोचोटि म चाहिँ तपाईँको चाहिँ यो चाहिँ अहिले क्यान्डिडेट छु।
त्यसो भएदेखि तपाईँको लहर कस्तो छ भनिदिनुहोस्।
अब यता सुन्नु न, नयाँ त त्यो होला नि। नयाँलाई हेर्ने दृष्टिकोण के हो, नयाँलाई कसरी परिभाषित गर्ने होइन?
त्यो त पार्टीले कस्तो खालको छाप बनाएको छ त्यसले पनि डिटरमाइन गर्छ होला।
अब हो छाप त सबैभन्दा राम्रो छाप बनाएको त नेपाली कम्युनिस्ट पार्टीले हो नि, जसले अहिलेको यो व्यवस्था ल्याउन सबैभन्दा ठुलो भूमिका खेल्यो, त्यो होला नि त छाप। तर मैले अघि नै तपाईँलाई पहिला नै मेन्सन गरिरहेको थिएँ कि अहिलेको चुनाव भनेको विदेशमा लागेको मान्छेले लाग्छ, बढी सामाजिक सञ्जालमा अपडेट भएको मान्छेले लगाएको छ, त्यो इन्फ्लुएन्स बनाएको
कसले बनाएको होला त्यो?
त्यो त्यो एउटा खालको चाहिँ एकदम अब्जेक्टिभली एकदम लगाइरहेको छ। त्यो क्षणिक हो, त्यो क्षणिक भएको कारणले तिनलाई के गाउँ बस्तीसम्म पुगेको छैन र विश्वास गरेको छैन। अघि नै मैले मेन्सन गरेको थिएँ कि
तर पनि भनिन्छ यसपटक चाहिँ पुराना दलहरूको अस्तित्वमाथि सङ्कट आउँदैछ, आउन लागेको छ भनेर भनिन्छ, आउन लागेकै हो त?
मैले भन्दैछु, म त्यसमा जाँदैछु, यता म त्यसमै जाँदैछु कि हो। मेरो निर्वाचन क्षेत्रको कुरा गरेको हो, समग्रमा त होला नि त, कोही न कोहीमा कार्य होला होइन, यतिको त भने होइन होला, हामीले देख्छौँ। तर मेरो कन्स्टिट्युसनको कुरा गर्ने बेलामा हो है, त्यसमा के छ भन्दाखेरि अघि नै पनि मैले मेन्सन गरेँ, अहिले के छ भन्दाखेरि एउटा पर्यटकको रूपमा आएको मान्छेलाई हामी चिन्दैनौँ, विश्वास गर्दैनौँ हो। पुरानै नेतालाई पुरानै नेतालाई पुरानै उही बाचा चाहिँ लाएर उही चाहिँ आश्वासन दिएर आएको मान्छेले हामी जिताउँदैनौँ। हाम्रो लागि नयाँ के हो? हाम्रो लागि नयाँ भनेको युवा हो, पहिलोचोटि फ्रेस चाहिँ क्यान्डिडेट हो र जसले हाम्रो दुःख सुखमा बुझ्ने तिनी हाम्रो लागि नयाँ हो। अनि नयाँको परिभाषा उहाँहरूले त्यस्तो गर्छ मतदाताले, मैले भनेको होइन। नयाँको परिभाषा कसले, अहिलेको नयाँ परिभाषा कसरी चाहिँ त्यसलाई डाइभर्ट गर्दैछ, कसरी प्रोपोगान्डा मचाएको छु, न्यारेटिभ कसरी क्रिएट गरेको छ भने अरू नै के हो भने नयाँ नयाँ हो होइन। जसले त्यहाँको स्थानीय बासिन्दाको, त्यहाँको जनताको चाहिँ दुःख सुख बुझे होइन, त्यहाँको माटो बुझे होइन, त्यहाँको चाहिँ के पनि बुझे होइन। त्यस कारण त्यहाँ लागेको ठाउँको बुझ्ने, यहाँको रिसोर्सेसहरूको चाहिँ कसरी मोबिलाइजेसन गर्ने र त्यसलाई चाहिँ उद्यमशीलता जोड्ने भन्ने कुरा त म होला नि त। त्यहाँको हस्पिटलको अध्यक्ष भएर त्यहीँ बसेर सबै बालबालिका, गरिब किसान चाहिँ विपन्न वर्गलाई तपाईँको त्यहीँ बसेर तपाईँको सेवा गरेको म होला नि त। ज्येष्ठ नागरिकले गरेको त्यही होला नि त, मै होला नि त। र अरूभन्दा एजको हिसाबले युवा मै होला नि त। पहिलोचोटि चाहिँ क्यान्डिडेटमा एज अ क्यान्डिडेटको हिसाबले रिप्रेजेन्ट भएको म होला नि त। भनेपछि त्यहाँको जनताले त्यही भन्छ, त्यही खोजिरहेछ
भनेपछि पार्टी पुरानो भएर केही फरक परेन, व्यक्तिले काम गर्ने व्यक्ति चाहिँ खोजिरहेका छन् लमजुङका जनताले।
हो, नयाँ खोजेको हो, नयाँ पपुलरिजम होइन, पपुलरिजम खोजेको होइन। अहिले दिगो भरपर्दो उम्मेदवार खोजेको।
त्यसो भए एउटा कुरा के भनिदिनुहोस् भनेदेखि तपाईँलाई लमजुङका जनताले हाम्रो जिल्लाको छोरो भनेर चिन्छन् कि, हाम्रो समाजको छोरो भनेर चिन्छन् कि, बासिन्दा भनेर चिन्छन् कि? तपाईँले त्यहाँ रहँदै गर्दाखेरि हस्पिटलको अध्यक्ष भइसकेको छु, मैले गरिब जनताहरूलाई, बालबालिकाहरूको सेवामा खटिसकेको छु भनेर भन्नुभयो, त्यो बाहेक अरू के के गर्नुभएको छ जसलाई चाहिँ तपाईँलाई भोट दिन अझ बाध्य हुन्?
अब तपाईँले भनेअनुसारको चाहिँ मुख्य कुरो त मैले भने अहिले भोटर दिने कोही नीतिगत विचार मन परेर दिन्छन्, कसैले आफ्नो चाहिँ साथीभाइ भएर दिन्छन्, कसैले उम्मेदवारैसँग चाहिँ पहिल्यैदेखि चाहिँ चिनजान गरेका अनि त्यसपछि काम गरेको मान्छे चिन्छन्, कसै कसै भेगिया सेन्टिमेन्ट लिएर दिन्छन्। त्यो भोट गर्ने र भोट गर्ने मतदाताको आफ्नो पर्सपेक्टिभ हुन्छ, आफ्नो खालको चाहिँ के हुन्छन् भन्दा सेन्टिमेन्ट हुन्छन् हो। त्यसो हुँदाखेरि यसपालि के हो भन्दाखेरि मेरो कुरा तपाईँको चाहिँ हाम्रा चाहिँ पुराना नेताहरू एउटै भूगोलका मान्छे हो, एउटै एज ग्रुपको मान्छेहरू हुन्, ती टोलीमा हामी यसरी जान्छौँ भन्ने कुनै स्पष्ट खाका छैनन् होइन। र ती फेरि पनि कन्टिन्युसली यही पार्टीमा र समाजको सेवामा लाग्छ भन्ने कुरा चाहिँ विश्वास गर्दैन, किन एज फ्याक्टर हिसाबले सम्भव पनि छैन। अब बिस्तारै एक्जिट हुने टाइम हो उहाँहरूको, केही पार्टीमा कन्ट्रिब्युसन होला तर राजकीय रूपमा र यो सेक्टरमा ल्याएर फेरि यसो गर्छु भनेर उहाँहरूले बायोलोजिकल्ली र तपाईँको चाहिँ एज फ्याक्टरले दिँदैनन्। म त भर्खर जाँदैछु, अझै 30-35 वर्ष चाहिँ तपाईँको म यो क्षेत्रमा लाग्छु भनेपछि अब उसले त अहिले त जम्मै बिजनेस माइन्ड छ नि त, बिजनेस माइन्ड छैन, नाफा घाटा कुरा गर्छ नि त।
भनेपछि सम्भावना बोकेको युवाको हिसाबले पनि तपाईँलाई मतदान गर्नु पर्यो।
बिजनेस पर्सपेक्टिभबाट कुरा गर्यो भने त मलाई लगानी गर्दा नाफा होला नि त उहाँलाई त, हो एउटा। दोस्रो कुरा, म जुन समुदायको रिप्रेजेन्ट गर्छु, जुन एज ग्रुपको उयो गर्छु, उसले त मलाई लोत्ने होला नि त, हो, उसले त मेरो चाहिँ बाबु भन्ने होला नि त, होइन? त्यो एउटा होला मेरो भोटरको चाहिँ एउटा चाहिँ आधार होला। म जुन क्षेत्रमा छु अहिले त्यो सबैभन्दा बढी जनसङ्ख्या भएको हो, 27,000 छ अहिले। टेन्टेटिभ चारवटा पार्टी एक्जिस्टिङको चारवटा पार्टीमध्ये 20 देखि 25 तपाईँको चाहिँ हजार ल्याए जितिन्छ। अहिले गत आर्थिक वर्षमा 62% खसेको, यसपालि अब 60 देखि 65 अराउन्ड खस्ला। अब मेरै भूगोलमा करिब 27,000 जनसङ्ख्या छ, त्योबाट बिलोङ्स गर्छु नि म त। त्यहाँको सामाजिक क्षेत्रमा तपाईँको म इङ्गेज भएर काम गरेको मान्छे हो नि त म त। आदिवासी जनजातिमा तामाङ घिदुङ गरेर बसेको, हस्पिटलमा त्यति धेरैलाई चाहिँ सेवा दिएर बसेको। त्यो हस्पिटल चाहिँ लमजुङ जिल्लाको मात्रै होइन, गण्डकी प्रदेशकै पहिलो हस्पिटल बनाएको। इभन त्यहाँ तत्कालीन चाहिँ काङ्ग्रेस एमाले सबैभन्दा विरोध गरेको थियो, किन सरकारी बनाउने, त्यो सरकारी बनाउनु हुन्न भन्थ्यो। उत्कृष्ट हस्पिटल बनाएको, अनि त्यति धेरै सेवा दिन्छु म, दिनरात खटेर त्यही बसेर काम गरिरहेको छु भनिसकेपछि कसैले बाबु दिला, कहिले साथी भनेर दिला, कसैले छोरा भनेर दिला, कहिले मेरो भोग्न दिने
ठिकै छ, तपाईँले राम्रो काम गरिराख्नु भएको छ, तपाईँलाई त्यहाँका मतदाताले काम गर्छन्। अब अन्यको पनि यसो कुरा गरौँ। अहिले पुराना दलहरूमाथि चाहिँ सङ्कट उत्पन्न हुँदैछ भनेर बुझाइ छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
छैन छैन छैन। सङ्कट होइन नि, सङ्कट गराएको। अहिले चाहिँ के कुरा यथार्थ चाहिँ के हो भने अहिले पुरानो पार्टीहरू अहिले के छ भने डिफेन्सिभ लडाइँ लड्दैछ, डिफेन्सिभ रूपमा आफ्नो इलेक्सन लड्दैछ। के को लागि? अस्तित्वको लागि। अब चुनाव भइहाल्यो, नचाहँदा नचाहँदा भइहाल्यो, अब
यो अवस्थामा पुर्याएको कसले?
अवस्था त हामीले देखिरहेको छौँ त। त्यो त यो यो अवस्था सिर्जना कसले, त्यसमा को को एक्टर्स बाँकी छ, कुन कुन नेताहरू चाहिँ
त्यसो भएदेखि के भनिदिनुहोस् नि, जेनजी आन्दोलनप्रति तपाईँको धारणा, तपाईँको बुझाइ चाहिँ के छ त?
इन्भल्भ छ भन्ने कुरा भन्नु पऱ्यो। जेनजीको आन्दोलनको बारेमा मेरो स्पष्ट धारणा छ। अहिलेको यो situation create, political crisis create गरेको मुख्य एक्टर्सहरू को को हुन्, कुन कुन पार्टी हुन् भनिरहनु परेन।
भनिदिनुहोस् न त, भनिदिनुहोस् न त आज।
काङ्ग्रेस एमाले हो नि, त्यसमा इन्डाइरेक्ट रूपमा नेपाली कम्युनिस्ट पार्टी नै होला, हामी लिन्छौँ होइन, तर प्रत्यक्ष त होइन नि त, हामी
तपाईँहरू चाहिँ होइन, तपाईँहरू होइन, तपाईँहरू प्रत्यक्ष होइन।
प्रत्यक्ष त कसरी हो त नि। तर समग्र देशको यो पोलिटिकल क्राइसिस आउनेमा सबै बुद्धिजीवी, पत्रकार, पोलिटिकल पार्टीहरू सबै लिनुपर्छ, नैतिक जिम्मेवारी हुन्छ। तर इन फ्रन्ट लिनुपर्छ।
तपाईँहरू चाहिँ लिनुहुन्न।
इन फ्रन्टली चाहिँ के हो भन्दाखेरि तत्कालीन जो जो कोलिसन गभर्मेन्ट छ उसले लिनुपर्छ, त्यसमा कुनै कन्फ्युजन छैन, नो डाउट। दोस्रो कुरा तपाईँले जुन गरिरहनु भएको छ नि, तपाईँको चाहिँ जेनजीले उठाएको एजेन्डा, त्यो त लेमेनले उठाएको एजेन्डा हो नि, आम युवाहरू विद्यार्थी उठाएको एजेन्डा हो नि, त्यो त साझा हो। त्यो साझा एजेन्डा के हो भने अहिले सामाजिक सञ्जालमा अहिले के डिजिटल युग हो नि त। डिजिटल युगमा चाहिँ मैले भन्छु लर्न एन्ड अर्न, कमाउने र पढ्ने त्यो ठाउँ प्लेटफर्म हो नि त। त्यो प्लेटफर्म जब बन्द गर्छ, जब मान्छे त्यहीँ बसेर बिजनेस गर्छ, त्यहीँ बसेर पढ्छ, त्यहीँ बसेर खेल्छ, त्यहीँ बसेर चाहिँ आफ्नो जागिरी गर्छ भनेपछि त्यो त रोजीरोटीमाथि, आफ्नो पठन पाठनमाथि ठुलो चाहिँ बेरियर हो नि त। त्यो त त्यसमा त ठुलो खालको चाहिँ बन्द गरे हो नि त। त्यो के हो? त्यो त अहिलेको चाहिँ मौलिक हक चाहिँ हनन गरे हो त्यो त। सूचना सञ्चार तपाईँको चाहिँ उसको चाहिँ मौलिक अधिकारमाथि हनन गरिसकेपछि के छ, मान्छे प्रतिशोध गरे त हो। अब यो कुरा त जायज हो नि, यो मनसाय राम्रो हो नि, ठिक हो, सम्बोधन गर्नुपर्छ, नेपाली कम्युनिस्ट पार्टीले सम्बोधन गर्नुपर्छ, म सम्बोधन गर्न तयार छु त्यसको लागि। तर अपहरण गर्न त पाइँदैन नि त, फेरि त्यसलाई इमोसनली ब्ल्याकमेल गर्न त पाउँदैन नि त। जेनजी आन्दोलन चाहिँ मलाई कारागारबाटै छुटाउन लागि गरे हो जस्तो भाषण गर्नु हुँदैन नि त। यो चाहिँ जेनजी आन्दोलन यो कति बेला होला, कसरी चाहिँ त्यसलाई यो प्लानिङको फ्रेमवर्कभित्र हाल्ने र त्यति बेला चाहिँ हामीले चाहिँ हामी यो यो बेलामा पानी बाँड्ने, यो यो बेलामा प्रोटेक्सन गर्ने, अनि त्यही मान्छेबाट चाहिँ किडन्यापिङ गरेर तपाईँको चाहिँ एउटा कोर्समा धकेल्ने त गर्ने भनेको त होइन नि त उसले। त्यसकारण अहिले के गर्न खोजिरहेछ भने पवित्र मनसाय जो जेनजीको थियो त्यसलाई अपहरण गरिरहेको छ। त्यो अपहरण भएको जेनजीहरूलाई हामीले बाहिर निकाल्नु छ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। निर्वाचन विशेष सपोर्टेड बाई
सिटिजन लाइफ हो।
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी निर्वाचन विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा। जुन तपाईँले अगाडि कुरा गर्दै हुनुहुन्थ्यो ब्रेक अगाडि, जुन जेलबाट निकाल्नको लागि पानी बाँडे जस्तो एउटा प्लानिङको हिसाबले गरियो भनेर भन्नुभयो, तपाईँले यो टाइम फ्रेमवर्कमा रहेर काम गरियो भनेर भन्नुभयो।
टाइम फ्रेम
यो भन्दै गर्दाखेरि तपाईँले रासोपाका सभापतिलाई जेलबाट निकाल्नको लागि यो खालको प्रोपागान्डा गरियो भन्न खोज्नु भएको हो?
प्रोपोगान्डा भनेको चाहिँ कतै कतै त्यो प्रि डिजाइन प्रि प्लानिङ अनुसार चाहिँ हामी फस्दैछौँ कि भन्ने हिसाबले आशंका राख्ने ठाउँ छ। यद्यपि राजसभाको अध्यक्षलाई मेरो भन्नु केही छैन, जसले पार्टी आफै सभापति हुनुहुन्छ, पार्टी सभापति हुँदा हुँदा पनि अब अर्को व्यक्तिलाई ल्याएर अब त प्राइम मिनिस्टरको प्रोजेक्सन गर्ने चाहिँ नेतालाई मेरो भन्नु केही छैन, थाहा पाउँछ।
जेनजी आन्दोलन हुनुको कारण त तपाईँहरू पनि हो नि। तपाईँहरूले राम्रो काम गरिदिएको भए युवाहरू आन्दोलित हुने नै थिएनन्।
मैले अघि नै भनिसकेँ कि परोक्ष रूपमा यसमा सबै स्टेक होल्डर, पोलिटिकल पार्टी मात्र होइन कि त्यसको सबै बुद्धिजीवीहरू, पत्रकारहरू, त्यहाँ युवा सचेत युवाहरू सबै के छन् त्यसको चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ। तर मुख्य भन्ने हुन्छ नि त, मुख्य चाहिँ तपाईँको चाहिँ तत्कालीन रुलिङ पार्टी जो जो हो त्यसले गर्नुपर्छ।
त्यो बेलामा जो सरकारमा थियो।
त्यति बेला व्यथिति, भ्रष्टाचारको लाम्ती अनि स्थिर सरकारको लागि गरे भने त सामाजिक सञ्जाल बन्द गर्नु भनेको उसको मौलिक अधिकार हनन गर्नु हो।
हजुर।
उनको चाहिँ तब रोजीरोटीमाथि के हो भन्दाखेरि त्यो त ठुलो धावा बोल्ने हो नि त। त्यसको लागि त्यसको के भयो भन्दाखेरि काउन्टर एट्याक गरे हो नि त उसले त।
जेनजी आन्दोलनको असर चाहिँ निर्वाचन परिणाममा पनि देखिने सम्भावना रहेको छ हैन, जुन विश्लेषणहरू पनि हुन थालिएको छ, यसलाई मध्यनजर गर्दै सेना प्रहरीहरू पनि खटाइसकिएको छ।
छ।
कुन दलको अवस्था के होला, केही अनुमान गर्न सक्नुहुन्छ तपाईँ?
अब अहिलेको जेनजी आन्दोलनको पहिलोचोटि त्यो एक्नोलेज गर्ने सही छ भने एक्नोलेज गर्ने कुरा, यथापि त्यसको नेगेटिभ इम्प्याक्ट पनि छ होइन। त्यो आउट अफ कन्ट्रोलमा गयो कतिपय कुरा, जस्तै भदौ 24 त आउट अफ कन्ट्रोलमा गयो नि त, 23को सम्म ठिक थियो, बिचमा मैले भने अपहरण किडन्यापिङ भयो, किडन्यापिङ गरेर अहिले आफ्नो तरिकाले के गरिरहेछ भन्दाखेरि तपाईँहरूले आफ्नो दुनो सोचाइरहेछ भनौँ न, अझ लोकल भाषामा कुरा गर्ने हो भने बिस्तारै बिस्तारै मान्छेहरूले देखिने छ नि त, सिन भ्याले एक्टर्सहरू को को थियो अनसिनमा भन्ने कुरा त हामी देखिरहेछौँ नि त। त्यसो भन्दाखेरि अहिले चाहिँ केही न केहीसम्म पपुलरिजम ल्याउन खोजिरहेछ। राज्यसभाहरूले चाहिँ अब उसको चाहिँ ग्राफ, लोकप्रियताको ग्राफ चाहिँ घट्दै गएको अवस्थामा फेरि लोकप्रिय बढाउनुको लागि बालेन शाहले ल्याएको थियो, अहिले छ, अहिले कुलमानले ल्याएको थियो, कुलमान गइसक्यो। केही समय लोकप्रियता रहन्छ, यो लोकप्रियता कहिलेसम्म रहन्छ थाहा छैन, यिनलाई काउन्टर गर्ने खालको पनि हुन्छन् नै।
दुई दललाई बालेन शाह लगायत कुलमान घिसिङलाई मात्रै नभनौँ, कुन दलको अवस्था के होला अब यो जेनजी आन्दोलनको परिणाम चुनावमा देखिनेवाला छ?
तर अब देखिन्छ त्यो त असली रूपमा जेनजीको रिप्रेजेन्टेटिभ भनेको नेपाली कम्युनिस्ट पार्टी हो, त्यसमा दुई मत छैन।
हजुर,
जेनजीले उठाएको एजेन्डा र नेपाली कम्युनिस्ट पार्टीले उठाएको एजेन्डा एउटै हो,
यो विध्वंस हुनुमा तपाईँहरूको पनि हात छ भनेर भन्नुभयो त्यसो भए।
हात छ भन्ने कुरा होइन। पवित्र मनसाको त हाम्रो एनी टाइम welcome छ, एक्नोलेज गरेको छ नि त। तर जब चिज आउट अफ कन्ट्रोल गयो, आउट अफ कन्ट्रोल गइसकेपछि यसले यो सिर्जना भयो नि त। त्यो भएको कारणले जेनजीले उठाएको एजेन्डा सही छ, सुरुको 23 गतिको, 24 गति गलत हो, गलत हो, गलत त गलत भन्नु पऱ्यो नि त। त्यसो हुँदाखेरि अहिले एउटा कोर्समा गइरहेको अवस्थामा जेनजीले सुरुमा जुन उठाएको थियो नि तिनवटा कारणहरू, स्थिर सरकार, भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ निर्मूलको कुरा, सुशासनको कुरा जति पनि उठाएको थियो नि, रोजगारको कुरा, यी सबै चाहिँ फेरि त्यो कम्युनिस्ट पार्टीले पहिलेदेखि उठाएर आएको, त्यसको नीतिगत रूपमा नेपाली कम्युनिस्ट पार्टीले क्यारी अन गरेको छ, त्यसको नेतृत्व हाम्रो पार्टीले गरेको छ। क्यान्डिडेटको रूपमा जेनजीको दाईहरू जस्तै म जस्ता चाहिँ के जेनवाईहरू उठाएको छ। भनेपछि हामी नै होला नि त। त्यसो नीतिगत हिसाबले नि तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीले त्यसको चाहिँ क्यारी अन गरेको छ, त्यसले अपनत्व लिन्छ। र तल पनि के छ भन्दाखेरि अब यो व्यवस्था ल्याउनुमा चाहिँ प्रत्यक्ष रूपमा तपाईँको चाहिँ ती पार्टी, तर असली रूपमा तल बसेर फेरि संविधानको रक्षा गर्नको लागि, सुशासन कायम गर्नको लागि, सन्तुलित परराष्ट्र नीति गर्दै देशको समृद्धि बनाउने त फेरि नेपाली कम्युनिस्ट पार्टी भएको कारणले नेपाली कम्युनिस्ट पार्टी पहिलो,
हजुर, त्यसो भएदेखि अब पहिलो स्थानमा, पहिलो नम्बरमा, हजुर
दोस्रो कम्युनिस्ट पार्टी हो, दोस्रो चाहिँ तपाईँको चाहिँ नि राष्ट्रमा हुन सक्ला। अहिलेको लोकप्रिय यो कन्टिन्युस भइरहने हो, यो ग्राफ एजिटी रहने हो भने होला नेपाली कम्युनिस्ट पार्टी त पहिलो, त्यसमा कुनै चाहिँ दुविधा छैन नि, जसको विचार त्यसकै नेतृत्व हो नि।
पहिलो दल बन्छ तपाईँहरूको पार्टी, पहिलो दल बन्छ। तपाईँले कति मत ल्याउनुहुन्छ होला
त्यो त मत कति ल्याउने नल्याउने भन्ने कुरो त त्यति बेला थाहा पाउने कुरा हो नि, होइन?
जित्नको लागि? हजुर, तैपनि त्यही अहिलेसम्म जाँदै गर्दाखेरि, जनता माझमा जाँदै गर्दाखेरि, अनुमान लगाउँदाखेरि कति प्रतिशत मत तपाईँको भागमा पर्ला?
तपाईँसँग डेटा छ, जनताले रुचाएका छन्, जनताले रुचाएका छन्, जनताले रुचाएका छन्। अघि नै त ब्याक टु तपाईँको क्वेसनमा आउँछु। पहिलो नेपाली कम्युनिस्ट वैचारिक मैले वैचारिक राजनीतिक हिसाबले भने चाहिँ वैचारिक राजनीतिक हिसाबले यो संविधान रक्षाको हिसाबले अबको नेतृत्व भनेको नेपाली कम्युनिस्ट पार्टीको हो। त्यसो पहिलो पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। दोस्रो अहिलेको एजिटी चाहिँ यो ग्राफ लोकप्रिय ग्राफ बढिरह्यो भने सहरी एरियाहरूमा जहाँ जहाँ बढी चाहिँ मत बढी छ, निर्वाचन क्षेत्र बढी छ तपाईँको राजसभा, त्यसपछि काङ्ग्रेस, त्यसपछि एमाले आउन सक्छ। तर फेरि नेपालमा कतिखेर को आउँछ थाहा छैन।
चौथो नम्बरतिर आउने भयो एमाले।
तर के हो भन्दाखेरि यसपालि फेरि के छ, हङ पार्लियामेन्ट हुन्छ, हङ पार्लियामेन्ट हुन्छ। तर तपाईँको चाहिँ हङ पार्लियामेन्ट भए पनि त्यसले फेरि चाहिँ अबको सरकारहरू झन् अस्थिर हुन्छ, त्यसमा कुनै दुविधा छैन। तर फेरि विकल्प छैन निर्वाचनको,
फेरि अर्को निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्न खोज्नुभयो तपाईँले।
होइन? निर्वाचन विकल्प छैन। अहिले फेरि पनि हङ पार्लियामेन्ट हुन्छ, योभन्दा झन् अस्थिर हुन्छ, तर निर्वाचन विकल्प छैन। त्यसकारण यो निर्वाचनलाई पहिलोचोटि स्वागत गरेको, यो निर्वाचन गर्नु भनेको तपाईँको संविधानलाई चाहिँ कार्यान्वयन गर्ने हो। लोकतन्त्रमा निर्वाचनको विकल्प छैन, होइन?
म फेरि त पनि तपाईँकै लमजुङ, तपाईँको चुनाव क्षेत्रतर्फ जान चाहे।
हो, त्यो भएको कारणले म त्यो आइहालेँ, म त्यसमै आएँ कि त्यो भएर अहिलेको संविधान रक्षा र विकास गर्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै भएको कारणले यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्छ भन्ने कुरा जस्टिफाई गर्न खोजेको।
हजुर, हजुर, तपाईँको लमजुङको समस्या के के छन्?
दोस्रो कुरा
मेन मेन मुद्दामा जाउँ हामी, हाम्रो समय सकिन लागिसकेको छ।
हो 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 मैले अघि नै मेन्सन गरेँ, मैले अघि नै तपाईँलाई मेरो एजेन्डा के छ भनेको चाहिँ हो, सबभन्दा पहिला first of all we find out our problem.
समस्याको कुरा गर्दैछु मैले।
हामीले पहिला के गर्छौँ भने हाम्रो समस्या पत्ता लगाउने हो भने हाम्रो गाउँमा समस्या जे छ त्यो नै के हुन्छ भने त्यो समस्या प्राप्त गर्नको लागि हाम्रो उद्देश्य रहन्छ, त्यो त क्लियर छ नि त। त्यसो हो भने सबैभन्दा समस्या शिक्षा हो, स्वास्थ्य हो, बेरोजगारी हो, माइग्रेसन एकदम बढी माइग्रेसन छ, माइग्रेसन हो। अझै पनि बाआमाहरू के छन् भन्दाखेरि तपाईँको चाहिँ गाउँमा एक्लै छन्, मैले भनेँ नि त अघि, हस्पिटल लाने मान्छे छैनन्, बाटो हो घाटो हो।
अब भइहाल्यो, तपाईँले अगाडि भनिसक्नु भएको छ त्यो कुराहरू। निर्वाचनकै मुखमा चाहिँ पार्टीको नाम र निर्वाचन चिन्ह फेरिएको छ, यसले चाहिँ कस्तो असर गर्छ होला जस्तो लाग्छ यहाँलाई?
असर गर्ने भन्दा पनि त्यो हाम्रो च्यालेन्जेस पनि केही छ। पार्टी फेर्दा त्यसले होइन मैले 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 च्यालेन्ज दिए त एभ्री सबैको छ नि त, त्यो त च्यालेन्जेस जस्तो मैले भनेको छु त्यो सन्दर्भ दुईवटामा, एउटा हाम्रो नेपाली कम्युनिस्ट पार्टी छ, सबै धेरै पार्टी बनेको छ, 20-21वटा पार्टी पुगिसक्यो, ती सबैलाई एकीकृत भएर मनोविज्ञान व्यवहारिक रूपमा तलसम्म तब सङ्गठनिक रूपमा अलिक च्यालेन्ज छ।
पहिलो दल बन्छ भन्नुहुन्छ, अब च्यालेन्जेस पनि छ भन्नुहुन्छ, कस्तो खालको असर गर्ला?
त्यसो हुँदाखेरि धेरै खालको चाहिँ धेरै स्कुलबाट आएको, स्कुल अफ थटबाट आएको पार्टीहरू छ, धेरै खालको ग्रुपहरू छ, तीलाई फेरि एकैचोटि तल लाँदा अलिक गाह्रो हुनसक्छ, एउटा त्यो च्यालेन्जेस। दोस्रो च्यालेन्ज के छ भन्दाखेरि हाम्रो नयाँ चुनाव चिन्ह छ, नयाँ चुनाव चिन्ह चाहिँ तलसम्म जाने बेलामा पुरानै चाहिँ तपाईँको चाहिँ निर्वाचन भनौँ न त्यो चाहिँ हाम्रो चुनाव चिन्हमा भोट हाल्नको लागि के हुन्छ भन्दाखेरि उसले पुरानै हँसिया हथौटो खोज्न सक्छ, त्यसो हुँदाखेरि त्यसलाई चिनाउन गाह्रो छ। तथापि चुनाव चाहिँ आइसकेको छ, अरूभन्दा एकदम चाँडै तरिकाले फेरि चाहिँ तारा चिन्ह चाहिँ फेरि स्थापित भएको छ र घर दैलोसम्म जाने बेला त फेरि यसपालि के हुन्छ भने मतदान गर्ने मान्छेले त तपाईँको चाहिँ उम्मेदवार चाहिँ को, उम्मेदवारको चुनाव चिन्ह कुन हो भनेर त स्वतः आइहाल्छ नि।
भनिसके पछाडि यो चुनौतीहरूको बावजुद पनि तपाईँहरूको पार्टी चाहिँ पहिलो पार्टी बन्छ।
पहिलो पार्टी बन्छ नीतिगत रूपमा अब वैचारिक राजनीति र यो सङ्कटलाई मोचन गर्नका लागि नेपाली कम्युनिस्ट पार्टी पहिलो पार्टी हुनुपर्छ।
कति सिट ल्याउँछ होला अनुमान गरौँ न,
पहिलो पार्टी विकल्प नभइकन विकल्पै छैन।
कति सिट ल्याउने योजना बनाउनु भएको छ, कति सिटसम्म चाहिँ तपाईँहरूले आफ्नो पोल्टामा पार्नुहुन्छ होला?
अहिले स्ट्याटिस्टिक बेसमै सिधै यति भन्न मिल्दैन, त्यो हाइपोथेटिकल कुरा त एउटा कुरा होला, हाइपोथेटिकल कुरा गर्ने बेला त आउन त 120 चाहिँ भन्दा बढी ल्याउनुपर्छ, सिट आउनुपर्छ भनौँला नि त, के भन्दा त्यो त। तर के हो भने होइन त्यति नै ल्याउनु भनौँला नि त भन्न त, तर त्यो सम्भव छ त छैन नि त।
अहिलेसम्मको अवस्था हेर्दा।
तर के हो भने कम्पिटिटरको रूपमा पहिलो पार्टी बन्न सक्छ।
त्यसो भएदेखि अब तपाईँ चुनाव जितेर संसदमा गइसके पछाडि हैन, पहिलो पार्टी भएर तपाईँको दल संसदमा प्रवेश गर्ने अवस्थामा रहेको छ भनेर यहाँले भन्नुभयो। तपाईँ संसदमा गइसके पछाडि, चुनाव जितेर गइसके पछाडि त्यहाँ तपाईँको भूमिका के हुन्छ?
मेरो मुख्य त विधायकै हो नि। विधायकहरूले चाहिँ अहिले तब स्थिर सरकारका लागि संविधान संशोधन गर्नका लागि मुख्य चाहिँ अहिलेको एजेन्डाहरू जो हामीले त निर्वाचन प्रणालीलाई चाहिँ फेर्नुपर्छ, यो महँगो निर्वाचन भयो भन्छौँ हामी। स्थिर सरकारका लागि प्रत्यक्ष कार्यकारीको रूपमा चाहिँ संविधान संशोधनमा चाहिँ हामी कुरा हुन्छ। संहिता सही तरिकाले कार्यान्वयन भएको छैन। संविधानलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार जो जो हाम्रो चाहिँ संविधानमा नै चाहिँ भएको साझा सूची होइन एकल सूचीहरूले छ, ती कार्यान्वयन गर्नका लागि प्रशस्त मात्रामा चाहिँ ऐन कानुन बनाउनु पर्ने हुन्छ। र सँगसँगै तपाईँको चाहिँ स्थानीय जनताको चाहिँ माग अनुसार चाहिँ तपाईँको चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ होइन। जस्तै अघि मैले पेन्सनको कुरा गरेँ, समान तपाईँको चाहिँ अहिले चाहिँ भूपू सैनिकहरू खास गरी ब्रिटिस गोर्खाहरूले समान पेन्सन पाएको छैन, त्यसलाई चाहिँ कुटनीतिक रूपमा पहल गर्नुपर्ने होला। सन्तुलित परराष्ट्र नीति गर्नका लागि त्यही अनुसारको चाहिँ फेरि हामीले झकझगाउनु पर्ने होला।
भनेपछि नीति निर्माणमा तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ।
स्थानीय हो सबैभन्दा ठुलो विधेयक भनेको नि लेजिस्लेटिभको चाहिँ जुरिस्डिक्सन भनेको नि कानुन बनाउने, नीति नियम बनाउने हो नि।
हजुर
तर हाम्रोमा चाहिँ अहिले फेरि स्थानीय जनताको पनि माग के हुन्छ, विकास निर्माणसँग जोडेको हुन्छ, शिक्षा स्वास्थ्यसँग जोडेको हुन्छ होइन, रोजगारसँग जोडेको, त्यो कसरी चाहिँ हामीले गर्ने भन्ने चाहिँ के हुन्छ भने पहिलो त्यसको नियम कानुन बनाउनु कुरा भने प्रमुख दायित्व हुन्छ।
हजुर, अब हामी अन्तिममा आइसकेका छौँ। यहाँलाई अन्तिम प्रश्न, यसअघि कङ्ग्रेस एमाले, कहिले कङ्ग्रेससँग कहिले एमालेसँग त कहिले ठुला दलहरूसँग सहकार्य गरेर निर्वाचन लडेको नेकपा यसपटक कुनै पनि ठुला दलहरूसँग सहकार्य नगरिकन मैदानमा उत्रिएको छ। अवस्था कस्तो होला झन् अब?
पार्टीको अवस्था इलेक्सनमा अहिले झन् पार्टी मजबुत बनेर आउँछ हो।
हजुर।
हिजो चाहिँ पार्टीका चाहिँ खास खास चाहिँ नेताहरूको आवश्यकता, चाहना र चाहिँ निर्वाचनपछि पनि जसरी नै यो पार्लियामेन्ट सिस्टममा चाहिँ कोलिसन गर्नुभएको कारणले पहिले नै फिक्स भएर जाउँ न भन्ने हिसाबले केही चाहिँ ठानी होला अथवा त्यो अनुसारको उहाँले गर्नुभयो होला। कुनै बेला होइन कम्युनिस्ट पार्टी एकता गर्ने हो भन्ने पवित्र मनिषाले गरे होला। तर अहिले के हो भन्दाखेरि अहिले मुख्य कुरा चाहिँ फेरि आफ्नो आइडेन्टिटीलाई चाहिँ फेरि के गर्नु, इस्टाब्लिस गराउने कुरा हो। हामी हाम्रो पार्टीलाई चाहिँ तलसम्म पुर्याएर सङ्गठन विस्तार गर्नका लागि हाम्रो एजेन्डाहरूलाई थप स्थापित गर्न र अहिले यो संविधानलाई चाहिँ रक्षा र विकास गर्दै आम जनताको चाहिँ जीवनमा चाहिँ खुसी तुलाउन लागि ती गाउँ बस्तीमा रहेका आमाहरूको चाहिँ मुखमा मुस्कानसहित आनन्द जीवन बिताउन लागि चाहिँ फेरि हाम्रो पार्टी चाहिँ अहिले सिङ्गल लड्नु पर्थ्यो, अहिले गरेको छ र शानदार रूपमा विजय भएर संसद भवनमा के गर्छौँ भने हाम्रो रचनात्मक र कन्स्ट्रक्टिभ खालको चाहिँ के हुन्छ भने एक्टिभिटी हुन्छ, हाम्रो भूमिका रहन्छ।
हस्, यहाँको समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले निर्वाचन विशेषमा कुराकानी गर्यौं नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार लमजुङका हरिजङ तामाङज्यूसँग। उहाँका एजेन्डाहरू के कस्ता रहेका छन्, अबको दिनमा नेकपाको भूमिका के रहला, कुन पार्टी अर्थात् कुन स्थान लिएर चाहिँ संसद भवनमा प्रवेश गर्ला लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई निर्वाचन विशेष यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
हस्।
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।